मुलुक र जनताप्रति अझै प्रतिबद्ध र समर्पित बन्ने संचारकर्मी रवि लामिछाने र युवराज कँडेलको अठोट, बिना दोषको सजाय भोग्नु पर्दा मन विचलित भएको भनाई। भातृ तथा शुभेच्छुक संगठनका महाधिवेशन समेत हुन नसकेपछि कांग्रेसमा नेतृत्वको विरोध। नेपाल विद्यार्थी संघ 6 महिनादेखि नेतृत्वविहीन अवस्थामा। उतारचढावबीच कारोबार हुँदै आएको सुनको मूल्य स्थानीय बजारमा फेरि बढ्यो। फाइन गुणस्तरको सुनको मूल्य प्रतितोला 73,400 रुपैयाँ कायम। नेपाल मिडिया काउन्सिल विधेयक 2075लाई संघीय संसदको राष्ट्रिय सभामा पेश। राष्ट्रिय सभाको अर्को बैठक शुक्रबार बिहान 11 बजे बस्ने। 3 महिना अघिदेखि देखा परेको डेङ्गु संक्रमण नियन्त्रण नहुँदा कर्णाली बाहेकका प्रदेशमा प्रकोप, 1500 भन्दा बढी प्रभावित, 3 जनाको मृत्यु। राष्ट्रिय ध्वजावाहक नेपाल वायुसेवा निगमले बिहिबार बिहानबाट जापानको ओसाकामा व्यावसायिक उडान गर्यो। उडानमा 130 जना सवार। गृह मन्त्रालयद्वारा काठमाडौँ सहित 24 जिल्लाका प्रमुख जिल्ला अधिकारीको सरुवा। उपसचिव सुरेन्द्र पौडेल नक्खु कारागार प्रशासन प्रमुखमा नियुक्त। प्रधानमन्त्री केपी शर्मा ओलीसँग भिडियो कन्फरेन्स मात्रै गरिएको तर क्याबिनेट बैठक नबसेको सञ्चार मन्त्रीको स्पष्टोक्ति, हुँदै नभएको विषयलाई अनावश्यक उचालेको आरोप। यातायात व्यवस्था कार्यालयद्वारा चालक अनुमति पत्र वितरण गर्ने स्थान थप। काठमाडौँको गुर्जुधारामा पनि चालक अनुमति पत्र परीक्षा सञ्चालन। खसी बोका आयातमा क्वारेन्टाइन प्रमाणपत्र अनुगमन नहुँदा अवैध रूपमा भारतबाट भित्रिँदै क्वारेन्टाइनकै बहानामा चाडबाडमा मूल्य बढाउने व्यवसायीको तयारी। सेयर बजारमा परिसूचक नेप्से बिहिबार पनि घट्यो। लगानीकर्ताले खरिद बिक्री घटाउँदा कारोबार रकममा समेत गिरावट। भारतमा जारी 5औं अन्डर 15 साफ च्याम्पियनसिप फुटबलमा नेपाल फाइनलमा प्रवेश, भुटान 6-0 अन्तरले पराजित। जम्मू कश्मीरको विशेषाधिकारको व्यवस्था गरिएको धारा 370 हटाउनु पर्ने कारणबारे भारतमा नयाँ बहस सुरु। अक्टोबरको पहिलो सातादेखि बहस हुने। मेक्सिको एक बारमा संदिग्ध समूहले आगो लगाउँदा 25 जनाको मृत्यु। राष्ट्रपति अन्ड्रेज म्यानुअलद्वारा घटनाप्रति दुःख व्यक्त।